मंगल ग्रहमा पनि पहिला जीवन बस्ती थियो। वैज्ञानिकहरूले फेला परे केही अनौठा रहस्यहरू। नमस्ते साथीहरू, अंकित पौडेलको यो भिडियोमा तपाईलाई स्वागत छ। साथीहरू, यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ब्रह्माण्डमा अनगिन्ती ग्रहहरू छन् र तिनीहरूको खोज निरन्तर जारी छ। आएका वर्षहरूमा वैज्ञानिकहरूलाई नयाँ नयाँ कुरा फेला परिरहेको छ। वैज्ञानिकहरूले फेरि मंगल ग्रहबाट अनौठो संकेत पाएका छन्। नासाको अन्तरिक्ष अनुसन्धान संस्थाले मंगल ग्रहमा पठाएको यानले पहिले त्यो ठाउँमा मानव बस्तीको संकेत पाएको छ। वैज्ञानिकहरूलाई केही यस्तो अनौठा कुरा फेला परेको छ। वैज्ञानिकहरूले त्यहाँ फैटी एसिडको अंशको टुक्रा पाएका छन्। यो एसिड फेला परेको हुनाले त्यहाँ पनि पहिला जीवन बस्ती रहेछ भन्ने कुरालाई संकेत गराउँछ। ब्रिटेनमा इम्पिरियल युनिभर्सिटीको शोधकर्ताहरूले निष्कर्ष निकाले कि मंगल ग्रहमा कार्बनिक पदार्थको लगभग 12,000 ठूलो आकारको पुल फेला परेको छ, जसको आधारमा यो भन्न सकिन्छ कि त्यो रातो ग्रहमा पनि पहिला जीवन बस्ती रहेछ। शोधकर्ताहरूले भनेका छन् कि त्यहाँ अर्बौं वर्ष पहिला पानी थियो। इम्पिरियलका प्रमुख मार्क सेफटनले भनेका छन् कि यदि मंगल ग्रहमा अर्बौं वर्ष पहिला पानी भए यो कुराको संकेत मिल्छ कि त्यति बेला मानव बस्तीको सम्भावना पनि हुने गर्थ्यो। मंगल ग्रहमा जीवनको सम्भावनाको बारेमा अध्ययन गर्ने वैज्ञानिकहरूले पाए अनौठा नयाँ कुरा। मंगल ग्रहमा पानी हुन सक्ने संकेत। पहिला दिनमा नासाले भनेका थिए कि मंगल ग्रहमा पनि बग्ने गर्दछ पानी। यो कुरालाई नासाले फेला परिसकेको छ। यो कुराको फेला परिसकेपछि त्यो ठाउँमा मानव बस्तीको संकेत गरिएको हो। वैज्ञानिकहरूले मंगल ग्रहको अग्लो ठाउँबाट लिएको ताजा तस्बिरले यो कुराको संकेत गराउँछ। मंगल ग्रहको यो तस्बिरमा ठाउँ ठाउँमा लामो गाढा रेखा फेला परेको छ। यो खासमा बग्दै गरेको पानीको संकेत हो। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला।